हाम्रो बीचमा यतिखेर दुईजना व्यक्तित्व हुनुहुन्छ, जसपाका प्रभावशाली युवा नेता, बौद्धिक व्यक्तित्व डाक्टर सुरेन्द्र झा, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु। र वरिष्ठ अधिवक्ता र अहिलेको अवस्थामा नागरिकताको बारेमा, अध्यादेशको बारेमा विरोध गर्ने बालकृष्ण न्यौपानेजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हार्दिक धन्यवाद।
नमस्कार।
सुरेन्द्रजी, यो अध्यादेश अदालतले खारेज गरिदियो नि, किन भन्नुहोस् त, के कारणले?
खारिज गर्नु हुँदैन थियो। हामी चाहिँ स्वतन्त्र न्यायालयलाई चाहिँ एडभोकेसी गर्ने पार्टीको म सदस्य हुँ। न्यायालय अक्षुण्ण हुनुपर्छ। धेरै संस्थाहरू हाम्रो देशमा धराइसी भए। इन्स्टिट्युसनल बाउन्डिङ र बिल्डिङमा हामीले ध्यान दिएनौँ, बाउन्डिङ र बिल्डिङ दुइटैमा हामीले ध्यान दिएनौँ र क्रेडिबिलिटी पनि गुमिराखेको अवस्थामा न्यायालयलाई कमसेकम हामीले अक्षुण्ण राख्नुपर्छ भन्ने मान्यता राखेको पार्टीको म एउटा सदस्य हुँ। त्यसैले यो जुन निर्णय आएको छ, यो निर्णय चाहिँ नै पक्षपातपूर्ण निर्णय हो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि
अदालतले गरेको निर्णय सबैले मान्नुपर्छ नि। तपाईँको पार्टी अध्यक्ष महन्त ठाकुर पनि रुष्ट हुनुभयो आज,
छैन, यो उहाँ होइन, उहाँ होइन, अदालतको निर्णय मान्नुपर्छ भन्ने कुरा समकालीन राजनीतिज्ञ मध्ये कसैले यो कुरालाई सबैभन्दा बढी जोड दिएर बोल्ने व्यक्ति हो भने त्यो आदरणीय महन्त ठाकुरजी हो।
उहाँको प्रतिक्रिया आयो, अदालतले यो निर्णय गर्नुहुन्थेन।
त्यसैले उहाँले चाहिँ आफ्नो पक्ष राख्नुभएको, विरोध गर्नुभएको होइन। न्यायालयको त जेसुकै निर्णय भए पनि हामीले मान्नै पर्छ, मैले अघि नै भने। तर जुन निर्णय भएको छ त्यो निर्णय चाहिँ नि अलिकति यो जुन एउटा हाउगुजी फिजाइएको थियो त्यसबाट प्रभावित भयो कि भन्ने पनि लाग्छ। अर्कोतिर चाहिँ के छ भने थुप्रैवटा अध्यादेश चाहिँ सरकारले जारी गरेको छ, थुप्रैवटा अध्यादेश। तर यो नागरिकता सम्बन्धी अध्यादेशमा चाहिँ के छ भने संविधानमा जे कुरा उल्लेख छ हुबहु जस्ताको त्यस्तै यो अध्यादेशमा आएको हुनाले यसलाई चाहिँ नि तपाईँको चाहिँ नि यो कार्यान्वयन नगर्नु भनेर चाहिँ नि आदेश आउनु हुँदैन थियो। एउटा यो महत्त्वपूर्ण विषय हो। किन भन्दाखेरि अन्य अध्यादेशहरूमा संविधानको मर्म विपरीत पनि गएको छ, सँगसँगै तपाईँको ऐन कानुनको विपरीत पनि गएको छ कतिपय केसमा। भने खारिजै गर्नुपर्ने हो, के भन्छ त्यसलाई कार्यान्वयनलाई रोकै लगाउनु पर्ने हो भने त अन्यको केसमा चाहिँ लगाउनु पर्दथ्यो।
त नागरिकता सम्बन्धी जुन किसिमको अध्यादेश ल्यायो सरकारले, त्यसको चौतर्फी रूपमा विरोध भयो। संसद विघटन भएको भोलिपल्ट आयो नि त।
चौतर्फी विरोध होइन, चौतर्फी विरोध भएको होइन,
नागरिकता जस्तो कुरा त संसदमा छलफल गरेर निष्कर्ष निकालेर ल्याउनु पर्ने होइन र ऐन कानुन बन्दाखेरि
होइन, चौतर्फी विरोध भएको होइन। देशभरि दीपावली पनि मनाएको छ, त्यसैले यो चौतर्फी विरोध भयो भनेको होइन।
त संवेदनशील विषय हो नि त नागरिकता पनि त देशको लागि राष्ट्रघाती भयो भनेर रामवरण यादवले भन्नुभएको छ, गणतन्त्र नेपालको प्रथम राष्ट्रपतिले।
कतिपयलाई होइन, बिल्कुल संवेदनशील विषय हो। होइन यस्तो छ, होइन यस्तो छ, होइन यस्तो छ, यो बिल्कुल संवेदनशील विषय हो। यसमा त कसैले विमति नराख्ला। देशभक्ति भएको जुनसुकै नेपाली नागरिकले पनि यो चाहिँ नि संवेदनशील विषय हो भन्नेमा चाहिँ तपाईँको त्यो फरक मत राख्दैन। तर सवाल के हो भने यो किन अध्यादेश आयो भन्दाखेरि 3 वर्षदेखि तपाईँको यो विधेयक चाहिँ नि तपाईँको चाहिँ नि त्यतिकै राखिराखेको छ, विचाराधीन छ, त्यो पारित हुन सकेको छैन। पार्लियामेन्टेरियनहरूले गरेको यो ठुलो गल्ती हो, ठुलो भुल हो भन्छु म। त्यसैले एउटा यो महत्त्वपूर्ण विषय हो।
संसदमा सहमति हुन सकेन नि त त्यतिखेर।
होइन, त्यही त मैले सहमति हुन नसक्नु, सहमति नगर्नु, सहमतिमा नपुग्नु, यसको दोष त आम नागरिकले दिन मिल्दैन जोसँग यो पीडित छ, जो व्यक्ति यो समस्यासँग पीडित छ। 3 वर्षदेखि तपाईँ चाहिँ त्यसलाई त्यतिकै राखिराख्नु भएको छ भने समग्रमा पार्लियामेन्टेरियनको दोष हो नि यो। त्यसैले म चाहिँ के भन्छु भने अर्जेन्सी चाहिँ हामीले फिल गराउन सकेनौँ र जसको लागि यो अध्यादेश ल्याइएको छ त्यसको पीडालाई पनि हामीले सम्बोधन गर्न सकेनौँ र जुन ढङ्गले सर्वोच्चले यो फैसला गरेको छ, जेसुकै फैसला गरे पनि हामीले त्यसलाई स्वीकार गर्नुपर्ने हो। तर के छ भने यो पक्षपातपूर्ण फैसला भयो भन्ने हामीले लागेको।
हजुर,
बालकृष्णजी, अब हाम्रो देशमा नागरिकता सबैले पाउनुपर्छ नि, अध्यादेश आउँदाखेरि तपाईँहरूले किन विरोध गर्नुभयो, के कारण?
पाउनुपर्छ। अब पहिले यो के बुझौँ भने अलिकति अगाडिबाट बुझ्नुपर्छ। हाम्रो देश नागरिकताको उदार नीति लिनुपर्ने देश हो कि कठोर नीति लिनुपर्ने देश हो? पहिले तय गर।
नागरिकतामा उदार नीति लिने, किन कठोर हुने नागरिकतामा?
एकछिन भन्नुहोस्। होइन, म भन्छु, अमेरिका, क्यानाडा, अस्ट्रेलिया जनसङ्ख्या कम छ, भूमि धेरै छ, नरम नीति लिन्छ। जन्मलाई पनि दिन्छ, बिहालाई पनि दिन्छ, डिबी पनि दिन्छ, चाहिँ तपाईँ ल्याएर हाम्रा भुटानी पनि लगिदिन्छ। हामी यस्तो देश हौँ, एकातिर 140 करोड छन्, अर्कातिर 130 करोड छन्। हामी लोटा जस्ता छौँ, उनीहरू समुद्र जस्ता छन्। समुद्र ल्याएर लोटामा हालिदिनु हो भने के अरे त्यो लोटाको अस्तित्व रहन्छ? 1300 किलोमिटर खुला सिमाना छ। 1950को सन्धिको सुविधा लिएर विदेशी भारतीय बस्छन्, तिब्बतीन शरणार्थी छन्, भुटानी शरणार्थी छन्। जम्मैलाई जन्मको आधारमा नागरिकता दिँदा उहाँलाई म प्रश्न गर्छु, 1950को सन्धिको सुविधा 7 साल हो नि 50 भने 20 वर्षको मान्छे आयो, अहिले त मान्छे कति वर्ष भएको छ? 88 वर्ष एकछिनलाई। त्यसले पनि छोराछोरी जन्मायो, त्यसका छोराले छोरी पनि छोराछोरी जन्मायो, त्यसका नाति भए।
नागरिकता पाउनु जनताको जन्मसिद्ध अधिकार हो नि त।
अब जन्मको आधारबाट नागरिकता दिँदा 1950 सन्धिको सुविधा लिएर आउने नागरिक भए भएनन्, त्यसरी नागरिकता दिन सकिन्छ? भारतमा 1950 भन्दा पछाडि जन्मको आधारबाट नागरिकता दिएको घटना देखाउनु त
होइन, सर्वोच्च मुद्दा परेको होइन, नागरिकता चाहिन्छ भने अदालतले निर्देशन दिएको होइन नागरिकता वितरण गर्नुहोस् भनेर।
होइन। होइन, अदालतले नागरिकता चाहिन्छ भन्नु यो पनि अदालतको फैसला हो नि। अब म भन्छु, नेपालमा बारम्बार कटअप इयर, राज्यको एकचोटि कटअप इयर हुन्छ आधार वर्ष। 47 सालको संविधानले 19 साल पुस 1 गते बनायो। जब आन्दोलन गरे 63 सालमा 46 साल चैत 23 गते भयो। अहिले 72 सालको संविधान ल्याउँदा 72 साल असोज 2 गते जन्मेका मान्छे नागरिक भए। अब भन्नुहोस्, तिब्बतीन शरणार्थी कहाँ छन्? यो भारतको 1950 सन्धिका सुविधा लिएर यहाँ बसेका नागरिक भए, भुटानी शरणार्थी भए।
अझै पनि 5 लाख मान्छे नागरिकता नपाएर छटपटाइरहेका छन्।
होइन, कतिखेरसम्म उहाँहरू यो 12 बुँदे दिल्ली सम्झौतावाला मान्छे खुसी हुन्छन् भने जुन दिन यो दिन देश सिक्किम हुन्छ, जुन दिन यो देश फिजी हुन्छ,
मसँग तथ्याङ्क छ। नेपाललाई कसैले सिक्किम बनाउन सक्दैन, फिजी बनाउन सक्दैन। बालकृष्ण न्यौपानेजी, तपाईँ ढुक्क हुनुहोस्।
बनिसक्यो। यो सिक्किममा पनि त्यसै भन्थे, लेन्डुप दर्जी त्यसरी नै आएको थियो। यो 12 बुँदेका सही गर्ने र समर्थक जति नेपाललाई सिक्किम र फिजी बनाएर महेन्द्र चौधरी प्रधानमन्त्री बनाउने देश
होइन, तपाईँ नै होइन केपी शर्मा ओलीको तारिफ गरी प्रशंसा गर्ने, उहाँले संसद विघटन गर्दाखेरि तपाईँले उहाँको पक्षमा बहस गरेको होइन।
होइन। होइन, मैले यो उहाँ देशभक्त होला भनेर।
अनि यो अध्यादेश नहुँदाखेरि तपाईँ केपी शर्मा ओलीको विरुद्धमा किन जानु, मलाई बताउनुहोस् न।
अब सत्ताका लागि राजा ज्ञानेन्द्र सत्ताका लागि बङ्गलादेशमा होइन, राजा ज्ञानेन्द्र सत्ताका लागि बङ्गलादेशमा भुटान बनेर बसभन्दा सत्ता छोडिदिए।
तपाईँ डबल स्ट्यान्डको कुरा नगर्नुहोस् न।
केपी शर्मा ओलीलाई सत्ता जोगाउनलाई नागरिकता भनेको रानीका जन्मोत्सवमा चक्लेट बाँड्ने होइन, पान पसलबाट पान बाँड्ने होइन भन्ने मान्छे राजेन्द्र महतो। राजेन्द्र महतो होइन सिमानामा बसेर उता नाकाबन्दी गर्ने, यताबाट खड्ग ओली खोलाउने, ती दुईजनाको गठजोड कसले मिलाइदियो? त्यही कारणले अहिले सबभन्दा राष्ट्रघाती मान्छे कोही हो भने केपी शर्मा ओली हो।
तपाईँले भन्नुभएको होइन राष्ट्रवादी नेता केपी शर्मा ओली भनेर मसँग
मैले उहाँलाई केही शर्त भनिदिएको थिएँ, प्रचण्ड र माधव नेपाललाई थुन्नुहोस्, माधवले बाबुरामलाई थुन्नुहोस्, अनि त्यहाँबाट के भने राष्ट्रवादी काम गर्नुहोस्। मैले यो अपेक्षा गरेको थियो। महन्त ठाकुर र राजेन्द्र महतोलाई ल्याएर नागरिकता चाहिँ उहाँलाई दाइजो दिएर सत्तामा बस्ने, सत्ता छोड्दा उहाँलाई दुनियाँले सत्ता छोडेका छैनन्। राजा वीरेन्द्र 45 सालमा भारतले तपाईँको भुटान भनेर बस, आन्दोलन रोकिदिन्छु, भारतीयलाई जग्गा किन्न दे, नागरिकता दे। अहिले प्रकाशित छ त्यो सन्धि, एसके सिंहको सन्धि। राजाले सत्ता छोडिदिए।
सुरेन्द्रजी उहाँले भन्नुभयो यो नागरिकता अध्यादेश यदि अगाडि बढेको भए, नागरिकता वितरण भएको भए नेपाल फिजी बन्थ्यो, सिक्किमीकरणतिर जान्थ्यो।
केपी शर्मा ओलीलाई राजेन्द्र महतो र चाहिँ तपाईँको अब अर्को अलिकति भन्छु म, यो 62-63 सालमा संविधान सभाको नाममा किन नागरिकता बाँडियो? के थियो कारण? संविधान नआइकन नागरिकता ऐन आउँछ। त्यसैले बारम्बार नेपालमा आधार वर्ष परिवर्तन गरेर 12 बुँदे दिल्ली सम्झौताको उद्देश्य नेपालमा सिक्किम बनाउने होइन भने फिजी बनाउने, त्यो उद्देश्यका लागि भनेर यो खालका मान्छे है फेरि 12 बुँदेका समर्थन जति यसलाई समर्थन गर्छन्।
हेर्नुहोस्, हाम्रो देश लोकतन्त्र भएको देश हो, लोकतान्त्रिक व्यवस्था हो, मान्छेले कुरा गर्न पाउँछ, विचार राख्न पाउँछ, सबै नागरिकको यो अधिकार हो र हामी त बहुलवादको लागि सङ्घर्ष गरेको पुस्ता हो। त्यसैले उहाँले आफ्नो एज, तपाईँले उहाँलाई अधिवक्ता भन्नुभयो, उहाँको अधिवक्ताको ज्ञान, उहाँ के बोल्दै हुनुहुन्छ भन्ने कुराको चाहिँ नि प्रयोग गरेको शब्दावलीको हेक्का उहाँले राख्ने हो र उहाँले मलाई प्रश्न गर्नु पर्दैन। उहाँले प्रश्न जनताले गर्ने हो, शासकले गर्ने हो। आज यो पार्टीको सरकार, मेरो पार्टीको सरकार छ, केही कुराहरू उहाँले मलाई लाग्छ भने सोध्न सक्नुहुन्छ, तर त्यो जुन शब्दावली उहाँले प्रयोग गरिराख्नु भएको छ त्यसैले उहाँको मूल्याङ्कन हुन्छ। उहाँले के भन्नुभयो भने 12 बुन्दे सहमति गर्ने उहाँहरू जस्तो भन्नुभयो। 12 बुन्दे सहमति यो देशमा कसले गरे भन्दाखेरि तपाईँलाई म सम्झना दिलाउँ, त्यो 7 दलीय गठबन्धनपछि 9 दलीय गठबन्धनसम्म पुगेको थियो, तपाईँलाई सम्झना होला। त्यसैले 12 बुन्दे सहमति गर्दाखेरि त यो देशको सबै पार्टी जनताको रिप्रेजेन्ट गर्ने, अधिकतर मतलब समग्र जनताको प्रतिनिधित्व गर्ने पार्टीहरूले 12 बुन्दे सहमति गरेको हो नि। त्यसैले सडकमा हिँड्ने कसैलाई त्यो 12 बुन्दे कम्प्रिहेन्सिभ पिस अग्रिमेन्ट मन पर्दैन भने त्यो विचार राख्न पायो, तर लोकतन्त्रमा त्यो विचार निर्णायक हुन सक्दैन। अर्को कुरा उहाँले चाहिँ नि महन्तजी र राजेन्द्रजीलाई दाइजो दिने भन्ने शब्द प्रयोग गर्नुभयो। या त उहाँलाई महन्तजी राजेन्द्रजीको इतिहासको बुझाइ कम छ, दाइजो दिने उहाँको दाइजो दिने अथवा केपी ओलीजीको दाइजो दिने, महन्तजीले किन दाइजो लिनुपर्छ केपी ओलीजीसँग अथवा कुनैजीसँग?
त्यसैले एउटा के छ भने हाम्रो देशमा आम नागरिकहरू हुनुहुन्छ जसलाई चाहिँ धेरै कुराहरूको एक्सेस छैन। हामी यो भावनात्मक कुरा गरेर केही भयो कि हामीले अमेरिका, इङ्ल्यान्ड, क्यानाडा सबै ठाउँ पुगिहाल्छौँ। विचार व्यक्त गर्नु पर्यो भने केही भयो भने, अप्ठ्यारो प्रश्न आयो भने सिधै विदेशमा हामी अवतरण गरिहाल्छौँ। जो
अनि नाकाबन्दी गर्न रक्सोल पनि जान्छौँ नि हामी, रक्सोल पारी।
जिन्दगीमा कहिल्यै त्यो अमेरिका टेकेको छैन, जापान टेकेको छैन, क्यानाडा टेकेको छैन, अस्ट्रेलिया टेकेको छैन, तिनले पनि बखान गर्न सुरु गरिदिइहाल्छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के हो भने यो अमेरिका, इङ्ल्यान्ड, अस्ट्रेलियाको कुरा गरेर नेपालीको समस्याको सम्बोधन हुँदैन। र नेपाल भन्ने देश सनातन हिस्ट्री तपाईँले अध्ययन गर्नुभयो भने यो त जहाँको त्यहीँ छ। आज मात्रै भारतको जनसङ्ख्या अथवा हाम्रो अर्को छिमेकी मुलुक चीनको जनसङ्ख्या चाहिँ बढेर 100+ करोड भयो भने त आज भएको होइन नि त। जति बेला उसको चाहिँ 50 करोड थियो होला त्यति बेला नेपालमा 50 लाख थियो होला। आज उसको 100 करोड भयो, आज हाम्रो चाहिँ 3 करोड भयो होला। त्यसैले हिजो पनि नेपालको इतिहास अक्षुण्ण थियो, आज पनि नेपालको इतिहास अक्षुण्ण छ। र यो कस्तो हुँदो रहेछ भने केही कुरा हुने बित्तिकै फिजी भयो होइन।
त भारतको चाहना नेपाललाई फिजी बनाउनु भनेर उहाँले भनिरहनु भएको छ, सिक्किमकरण गर्ने हो भनेर।
मैले भन्दैछु होइन, सुन्नुहोस् न, मैले भन्दैछु होइन, सुन्नुहोस् न, मैले भन्दैछु। अब मैले अघि नै भने लोकतन्त्रमा जे पनि बोल्न पाइन्छ, जस्तो कुरा पनि गर्न पाइन्छ। यहाँहरू जस्तो मिडियाको साथीले पनि मेरो के अनुरोध छ भने संस्थागत डेभलपमेन्टमा विचार गर्नुहोस्, जनताको शक्ति कहाँ छ भने विचार गर्नुहोस्। गफ गरेर हुने भए मैले एकदम सम्मान गर्ने एकजना नेता आदरणीय चित्रबहादुर केसीजीले के भनिदिनु भयो भने अब यो सङ्घीयता आयो, अब यो 8वटा जिल्ला चाहिँ भारतमा मिसियो, अब यो मिसाउनेलाई दिएको हो, छुट्टिएर जाने भए भनेर भन्नुभयो। आज उहाँ जिउँदै हुनुहुन्छ, मेरो पनि कुनै बेला बखतमा भेट हुन्छ। त्यो 8वटा जिल्ला चाहिँ भारत जानुपर्ने कुनै कारण छैन अथवा चाहिँ नि त्यो छुटिन कुनै कारण छैन। म चाहिँ तपाईँलाई के भन्छु भने त्यो 8वटा जिल्लाको इतिहास नबुझ्ने मान्छेले यस्तो कुरा चाहिँ काठमाडौँमा बसेर गर्नु हुँदैन। यसले चाहिँ किन समस्या ल्याउँछ भने उहाँ जस्तो ल पढेको भन्नुहुन्छ, उहाँ जहाँ पायो त्यहीँ बोल्दै हिँडेको पनि सुन्छु। तपाईँलाई थाहा हुनुपर्छ नेपाल भनेको सन्धि अनुबन्धित देश हो। दमना ढुङ्गानाजीले यो कुरो चाहिँ एकदम चरम उत्कर्षमा मधेस आन्दोलन हुँदाखेरि पनि तपाईँहरू जस्तो मिडियामा आएर बारम्बार बोल्नुभएको विषय हो। त्यसैले के बुझ्नुपर्छ भने आजको नेपाल र नेपाली हुनमा जति गर्व त उहाँको के नाम हो न्यौपानेजीलाई छ, त्योभन्दा कम गर्व मलाई छैन नि। त्यसैले उहाँलाई चिन्ता जति छ होइन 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 कसरी अरे यस्तो छ, यो त यस्तो छ नि।
तर मधेसीहरूलाई राष्ट्रघाती भनेर भनिन्छ नि, चित्रण गरिन्छ नि।
पहिले के थियो, बीपी कोइराला बाँचुन्जेल उहाँलाई भारतको दलाल राष्ट्रघाती नै भन्यो के यो देशमा। त्यो मनमोहन अधिकारी बाँचुन्जेल भारतको दलाल र तपाईँको चाहिँ राष्ट्रघाती नै भन्यो। त्यो त्रिभुवन चाहिँ यहाँ भारतमा जाँदाखेरि तिनलाई त भारतको चाहिँ नोकरै भने, नोकरशाही नै भने। तर भन्दै गर्दाखेरि फेरि हामीले के भुल्नु हुँदैन भने तिनै अग्रज पुस्ता हो नि जसले नेपालको इतिहास अहिलेसम्म कायम गरेर राखेको छ। त्यसैले यहाँ के छ भने विरोध गर्दाखेरि मैले तपाईँलाई भनौँ, विरोध गर्न पाइन्छ। केपी ओलीको अनुहार मन परेन विरोध गर्न पाइन्छ, केपी ओलीको पोलिसी मन परेन विरोध गर्न पाइन्छ। तर केपी ओलीको विरोध गर्दै गर्दाखेरि तपाईँले चाहिँ नि ऊ राष्ट्रघाती भयो म राष्ट्रवादी भएँ भने सर्टिफिकेट तपाईँ आफैले लिने, स्वघोषित लिइहाल्ने
बालकृष्णले भन्नुभयो केपी शर्मा ओली जस्तो राष्ट्रघाती नेतै छैन हाम्रो देशमा भन्नुभयो नि।
होइन। लोकतन्त्र छ, उहाँले त मलाई राष्ट्रघाती भनिदिनुहुन्छ, उहाँले भनौँ दाइजो दिँदैछ, उहाँ को दाइजो दिने, उहाँको हैसियत के छ दाइजो दिने? म उहाँ मेरो एजभन्दा मभन्दा पहिले सिनियर हुनुहुन्छ, मैले उहाँलाई सम्मान गर्छु। म यो कुनै अपमानजनक शब्द प्रयोग गर्न चाहन्न, उहाँभन्दा बढी चिच्याउन सक्छु, किन म युवा पुस्ता हो नि त, उहाँको छोरा उमेरको मान्छे हो नि त म। तर यस्तो कुरा नगरौँ। नेपाललाई तपाईँ अगाडि बढाउँदै हुनुहुन्छ भने नेपालको पर क्यापिटा इन्कम हेर्नुहोस्, नेपालको जिडिपी ग्रोथ हेर्नुहोस्, नेपालको चाहिँ नि विश्वको इन्डेक्समा, डेभलपमेन्ट इन्डेक्समा नेपालको अवस्थिति हेर्नुहोस्। आज के कारणले तपाईँ कहिले एप्लिकेसन पाएको देख्नु भएको छ हाम्रो इमिग्रेसनमा? नेपालमा मैले पिआर पाउनु पर्यो, नेपालमा यहाँ बस्न पर्नु पर्यो। यो जुन साथीभाइहरू यहाँ बडा चर्को गफ गर्नुहुन्छ तिनीहरूकै घर परिवारको मान्छे चाहिँ विदेशमा जाँदाखेरि पिआर पाउँछ, दिवाली मनाउँछ। त्यसैले म यतातिर जान चाहन्न। म खालि के मात्रै भन्न चाहन्छु भने यो देशलाई कसैले न त्यो फिजीकरण गर्न खोजेको छ, न कसैले चाहिँ कोही लेन्डोप दोर्जे बन्न खोजेको छ, न अहिलेको। अब हामी त फेरि पर्दा पनि पर्दैनौँ। युएनको चार्टर तपाईँ अध्ययन गर्नुहोस् न, तपाईँ युएनको चार्टर अध्ययन गर्नुहोस्। कुनै पनि देशले, विशाल देशले कुनै पनि सानो मुलुकलाई, कुनै पनि सानो मुलुकलाई लिन पाउँदैन।
होइन, अहिले बाहिर चर्चा छ नि सुन्नु, तपाईँले त हेर्नु भएको छ नि त, महन्त ठाकुर र केपी शर्मा ओलीको केमिस्ट्री किन मिल्यो, कसरी मिल्यो, कसले मिलाइदियो भन्छ नि मान्छे।
मिल्न सक्छ नि, किन मिल्नु हुँदैन? केपी शर्मा ओली र महन्तजीको केमिस्ट्री किन मिल्नु हुँदैन? केपी शर्मा ओली चाहिँ नि अरू देशको मान्छे हो र महन्तजी चाहिँ अर्का देशको मान्छे हो। दुईजनै राजनीति गरेको छ, दुइटै राजनीतिक पार्टीको आफ्नो आफ्नो सिद्धान्त छ।
के भन्छ केपी ओलीजीलाई उहाँको आवश्यकता भयो, महन्त ठाकुरजीले आफ्नो आवश्यकता छ, उहाँको मान्छेहरू जेलमा छ, आन्दोलनको अगुवाई गर्नुभयो, उहाँको आह्वानमा आन्दोलन भयो, त्यो मुद्दाहरू सम्बोधन गर्न प्रधानमन्त्री अग्रसरता देखाउनु भएको छ। फेरि प्रधानमन्त्रीले अहिले 2/3 नजदिकको सरकार चलाउन सक्नु भएन, उहाँको पार्टी तहस नहस भयो। संविधान यस्तो उत्कृष्ट बन्यो कि जसले गर्दाखेरि तपाईँको एउटै धारामा टेकेर एक हप्ताभित्र एकजना व्यक्तिले तपाईँको चार चार पटक शपथ ग्रहण गर्न सक्ने सम्भावना त छ त। त्यसैले त्यो सबै कुराले निरूपण गर्नलाई दुईजना यो देशकै मूर्धन्य नेतृत्व उहाँहरूको बिचमा केमिस्ट्री मिल्यो भनेर चाहिँ त्यो टाउको दुखाइ किन हुनुपर्ने?
बालकृष्ण, तपाईँले टाउको दुखाइ किन भन्नुहोस् त? महन्त ठाकुर र केपी शर्मा ओली मिल्दाखेरि, राजेन्द्र महतो सरकारमा जाँदाखेरि किन आलोचना गर्ने क्या?
होइन, मलाई मिलाएको होइन, मिलेकोमा चित्त दुखाइ होइन, उहाँले यो देशलाई घात गरेकोमा चित्त दुखाइ।
अनि कसरी घात गर्नुभएको छ?
एकछिन भाइ, हिजो के सुन्नुहोस्, म भन्छु, यो अघि मैले उहाँलाई प्रश्न गरेँ, 1950का सन्धिको सुविधा लिएर नेपालमा बसेका मान्छे कहाँ छन् देखाइदिनुहोस्।
तपाईँ इक्जाम्पल दिनुहोस् क्या,
अहिले तिब्बतीन शरणार्थी ती कहाँ छन् देखाइदिनुहोस् मलाई। तपाईँ डाइल्युट गरेर नागरिक बनाउने, 140 करोडलाई ल्याएर 3 करोडमा हालिदिने अनि देश रहन्छ? उहाँले भन्नुभयो यहीँ छ नि भूमि त, सिक्किम पनि त्यहीँ छ नि, झन्डा देश त गयो नि, फिजी पनि त्यहीँ छ नि, प्रधानमन्त्री त महेन्द्र चौधरी भयो नि। उहाँहरूको कोसिस यही हो। यो कटु सत्य म बोल्दैछु है फेरि,
त्यो सम्भावना छ सुरेन्द्रजी हाम्रो
यस्तो छ कि
यो विषय उठाउनु होइन, विषयमा जानु
देशमा।
होइन, उहाँको बुझाइ यस्तो प्रकारको रहेछ।
होइन तपाईँ। अर्को म भन्छु तपाईँलाई,
उहाँले चाहिँ नि त्यो महेन्द्र चौधरी चिन्नु भएको रहेछ। उहाँले के बिर्सिँदै हुनुहुन्छ भने जुन भूमिमाथि उहाँले शङ्का गर्नुभएको छ, जुन भूमिपुत्रमाथि उहाँले शङ्का गर्नुभएको छ, त्यसको मैले धेरै पटक बोलेको छु। उहाँ आफै विद्वान हुनुहुन्छ, उहाँले त्यो इतिहासबाट एभिडेन्सहरू ल्याउन सक्नुहुन्छ कि त्यसको त 17 पुस्ताको 19 पुस्ताको चाहिँ इतिहास छ। म उहाँलाई सोध्छु, म जनकको जानकी देश मिथिला देशको जनक राजाको नागरिक हो नि त म, बुद्ध राजाको छोरा थियो, बुद्धको जनता हो नि त म, विराट राजा थियो, विराटको छोरा हो नि त म, नाति हो नि त म, पनाति हो नि त।
अनि राजेन्द्र महतोको अख्तियारको मुद्दा चाहिँ के हो नि फेरि?
होइन मैले सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न।
कारवाही भयो,
मैले के भन्दैछु भने तपाईँले यो भन्दै गर्दाखेरि तपाईँले कसलाई गाली गर्दै हुनुहुन्छ? जसको इतिहासबाट तपाईँ आफै सुशोभित हुँदै हुनुहुन्छ र आफू ग्लोरिफाई गर्नुहुन्छ कि बुद्ध नेपाली हो, जनक नेपाली हो, सीता नेपाली हो भन्ने लवकुशलाई नागरिकता दिने कि नदिने? बुद्धको छोराले यहाँ नागरिकता जिदो भएको भए त्यसलाई नागरिकता दिने कि नदिने?
त्यसो बिहारका लवकुश जम्मै ल्याइदिने, युपीका लवकुश जम्मै ल्याइदिने, तपाईँहरूको उद्देश्य त त्यही हो नि।
होइन होइन, तपाईँ बिहारको लवकुशको सवाल तपाईँ अब यही तपाईँको समस्या छ। तपाईँलाई उद्देश्य मैले व्याख्या गरिराख्नुपर्छ।
लवकुश आउँछ नि त, लवकुश त।
मेरो सुन्नुहोस् न, मेरो उद्देश्य तपाईँलाई म तपाईँलाई भनिदिन्छु कि मेरो उद्देश्य तपाईँलाई व्याख्या गर्ने हो भने हामीले यो देशको जुन पार्टीको म सदस्य हुँ त्यसको अध्यक्ष, यो देशको चाहिँ नि 55-56 वर्षको राजनीतिक इतिहासमा अग्रणी भूमिकामा देश निर्माण बनाउने काम गर्नुहुन्छ।
अनि उतापट्टि पनि घर छ अरे नि त उहाँको, दोहोरो दुईतिर छ अरे नि त घर, पारी पनि छ अरे, पारीपट्टि पनि छ अरे, नेपालमा पनि छ।
अरे घर त विश्वमा 10वटा ठाउँमा हुन सक्छ। तपाईँ जानु भएको छ कहिले? तपाईँ कहिले जानु भएको छ? वयात कुरा गर्ने तपाईँ कहिले पुग्नु भएको छ? र म तपाईँलाई भन्छु, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, यो तपाईँ यस्तो भ्रमपूर्ण कुराहरू गर्ने केही मान्छेहरू छ, त्यो युट्युबरहरू जे पाए त्यही बोलिरहेछ। म आज होइन प्रतिबन्ध होइन, किन प्रतिबन्ध लाउने?
प्रतिबन्ध लगाइदिनु न त।
वाक स्वतन्त्रताको लागि लडेको मान्छे हो म, होइन भन्दैछु, यसै कारणले भन्दैछु।
अनि किन युट्युबर भन्नुहुन्छ तपाईँ?
तपाईँ जस्तो एउटा, तपाईँ आफूलाई अधिवक्ता भन्नुहुन्छ, तपाईँ आज तपाईँको टेलिभिजनबाट भन्दैछु, उहाँको के नाम भन्नुभयो?
बालकृष्ण न्यौपाने,
बालकृष्ण न्यौपाने दाईलाई अथवा सरलाई उहाँलाई जे मनपर्छ उहाँलाई मैले मेरो गाडीमा राखेर उहाँलाई खेवा खर्चा दिएर मसँग उहाँलाई हिँड्न भन्नुहोस्, महन्त ठाकुरको पारी घर कहाँ छ उहाँले देखाउनु पर्यो, तपाईँ पनि मसँग हिँड्नुहोस्। यदि उहाँले देखाउन सक्नु भएन भने तपाईँकै टेलिभिजनबाट यहाँ आएर फेरि नेपाली जनताले उहाँले बोल्नुपर्छ, क्षमा माग्नुपर्छ, उहाँ मसँग जानुपर्छ।
बालकृष्ण न्यौपाने हौचाको घरमा तपाईँले कसरी बोल्नुभयो?
सँगसँगै जानु ल हिँड्नुहोस्,
यस्तो फटाहा कुरा गर्ने,
होइन, महन्त ठाकुरको घर नेपालमा छ,
यस्तो फटाहा कुरा गर्ने,
नेपालमा पनि छ।
मैले भने नि
उहाँ जस्तो लोकतन्त्रको लागि गणतन्त्रको लागि लडेको नेता कोही छ?
होइन होइन
महन्त
सिद्धान्तको कुरा गर्नुहुन्छ?
होइन, सुन्नुहोस्, लेन्डुप दोर्जे पनि लोकतन्त्रकै लागि लड्या मान्छे।
ठाकुर यस्तो
महन्त ठाकुर जस्तो
सुन्नु
वैयात कुरा गर्नुहुन्छ
इमान्दार नेता
सुन्नु, म भन्दैछु, म
तपाईँ,
हाम्रो देशमा।
सिक्किमको लेन्डुप दोर्जे पनि लोकतन्त्रकै लागि लडेको मान्छे, देश गुमायो नि।
ऐतिहासिक पात्रहरूको नामले जे पाए त्यही बोल्ने। महन्त ठाकुरको एउटा घर छ, सुन्नुहोस् मेरो कुरा, महन्त ठाकुरजीको एउटा घर छ मलङ्गबामा, एक कट्ठा जमिनमा। उहाँ बाँचुन्जेल नेपाली काङ्ग्रेसको त्यो पार्टी कार्यालय थियो। त्यसपछि हामीले अनि त्यस अरे तपाईँले अनुसन्धान गर्ने हो, तपाईँ वकिल हुनुहुन्छ होइन?
अनुसन्धान गर्नु न, तयार हुनुहुन्छ अनुसन्धान गर्न? राजेन्द्र महतो र दुइटै गजब छ। तपाईँको सरकार छ त, 12 मुदेको सरकार छ, अनुसन्धानै हुँदैन।
म भन्दैछु होइन, सुन्नुहोस् न भन्दैछु, 12 बुन्देको सरकार किन छ भन्दाखेरि यो देशको 99% जनताको रिप्रेजेन्टेसन 12 बुन्दे सम्झौता गर्ने सबैले गरेको हो। तपाईँ त्यसमा पर्नु भएन, तपाईँलाई चित्त बुझेन।
अनि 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 12 मुदे हुँदा केपी सोरी वारी तपाईँ रक्सौल पाली भएर ढुङ्गा किन हानाहान गर्नुभयो?
म तपाईँलाई एउटा कुरा म भन्छु, अरे तपाईँलाई सोधेर ढुङ्गा हान्छ, तपाईँ को यो निर्देशन दिने?
कसलाई सोधेर हान्नुहुन्छ त?
तपाईँले सोध्ने ढुङ्गा हान्नलाई वयात कुरा गर्नुहुन्छ तपाईँ?
12 बुँदेलाई सोध्ने, 12 बुँदेलाई सोध्ने,
Who the hell you are? तपाईँले सोध्ने?
कसलाई सोध्ने त?
तपाईँ अनुसन्धान भन्नुभयो उहाँले, होइन?
नेपालीले खान नपाउने
अरे तपाईँ मात्रै नेपाली हो, तपाईँ मात्रै नेपाली हो, तपाईँ मात्रै नेपाली हो।
अनि नाकाबन्दी किन?
वयात तपाईँ एउटा लाइनमा बस्नुहोस् न। उहाँले भन्नुभयो अनुसन्धान गर्ने। म तपाईँलाई भन्छु, हामी कहाँ सिडिओ कार्यालय छ, सिडिओ कार्यालय छ नि हामी कहाँ, कानुन त त्यहीँबाट इम्प्लिमेन्ट हुन्छ। हामी कहाँ तपाईँको आइजिपीको कार्यालय छ, गृह मन्त्रालय छ, उहाँ जस्तो सर्वोच्च अदालत छ। उहाँ जस्तो पढे लेखेको मित्रलाई मेरो बारेमा कुनै अनुसन्धान गर्नु पर्यो भने त त्यो राइट टु इन्फर्मेसन भन्ने छ नि त, एप्लिकेसन दिने, त्यहाँ पत्ता लगाउने, परिणाम आउँछ, अनि यहाँ टिभीमा ऋषिजीले भन्ने मेरो कुरा भन्नुहोस् जनतालाई। यहाँ आएर तपाईँ खालि झुटो फुसो कुरा गर्ने, यस्तो शोभा दिन्छ, जनताले भ्रमित गर्ने। त्यसैले यस्तो कुरा नगरिदिनुहोस् भनेर विनम्रतासँग अनुरोध छ। हेर्नुहोस्, तपाईँहरूले यो शोभा दिँदैन।
होइन, मेरो एउटा तपाईँलाई के भन्नु, तपाईँ यो देशको एक क्षणलाई भन्नु न, हिजो केपी शर्मा ओलीसँग तपाईँहरूको डिफरेन्स थियो, संविधान जारी हुँदा पुत्ला जलाउनु भयो, अहिले कसले एउटै टाट्नामा घाँस खुवाइदियो?
भन्नुहोस् न, प्रश्न दिनुहोस् न। थियो एकदम। म भन्दैछु, होइन, म भन्दैछु नि, तपाईँ फेरि शक्ति त जनता हो नि जसले हामीले यहाँ पठाएको छ,
त्यो घाँस खाइदिने शक्ति कुन हो? जनताले त भोट दिएर हिजो त नाकाबन्दी गरे नि तपाईँले।
गरे हो नि त। त्यसैले त मैले भन्छु, यो कारण भन्दैछु तपाईँले, केपी शर्मा ओली तपाईँले चित्त नबुझ्ला, यो देशको सबैभन्दा ठुलो पार्टीको उहाँ अध्यक्ष हो, निर्वाचित अध्यक्ष हो, देशको प्रधानमन्त्री हो। मेरो पार्टीको कार्यकर्ताहरू तपाईँले भनेकै पारी गरेर ढुङ्गा मुढा गर्ने कार्यकर्ताहरू
आदिको नेता हो, आदि त छैन नि, ऊ अर्कैतिर छ फेरि।
ठिकै छ, आदि छैन, तर देशको प्रधानमन्त्री त उहाँ नै हो नि। तपाईँले चित्त नबुझ्ला। तपाईँलाई मैले सोधेँ, होइन मैले उहाँलाई
होइन, माधव नेपाल झलक झलक बाहिरिँदा पनि उहाँ सबभन्दा ठुलो पार्टीको अध्यक्ष हो।
यति मात्रै होइन, मैले उहाँलाई सोध्छु तपाईँ कुन देशमा घर हो भने तपाईँलाई सोध्छु, तपाईँ नेपाल भन्नुहुन्छ। तपाईँको चाहिँ प्रधानमन्त्रीको नाम के हो भन्दाखेरि तपाईँ आफ्नो नाम भन्ने, माधव नेपालको नाम भन्ने, प्रचण्डको नेपाल भन्ने, मन्ठाको नेपाल नाम भन्न मिल्छ? त्यो त केपी शर्मा ओली नै हो नि। भने हाम्रो मान्छे जेलमा छ, झुठा मुद्दाहरू लगाइएको छ, हाम्रो सांसद शपथ ग्रहण गरेर जेलमा बसेका छन्, संविधान संशोधन गर्नुपर्ने हाम्रो मुद्दा छ, मान्छे पनि मारेछ।
अनि मान्छे पनि मारेको छ नि त, 7 जना मान्छे मारेको छ, बच्चा मारेको छ, तर त्यो कम मारेछ।
मैले कहाँ मारेको छैन भने
प्रचण्डले 17,000 मारेका कारणले महान नेता छ, तपाईँको नेता 7 जना मारेका कारणले जेलमा रहेछ।
अब तपाईँ प्रचण्डको कुरा मसँग अब तपाईँ आफै उत्तर दिइराख्नुभएको छ, मैले त्यो भनेको होइन नि। मैले तपाईँलाई के मात्रै भन्दैछु भने तपाईँ जस्तो मैले आदर गर्छु, किन मान्छे हेर्नु श्रेष्ठताको परिभाषा छ, कोही जन्मले श्रेष्ठ हुन्छ, कोही ज्ञानले श्रेष्ठ हुन्छ, कोही सम्बन्धले श्रेष्ठ हुन्छ। तपाईँ जन्मदेखि नै मेरो श्रेष्ठ हुनुहुन्छ, म त्यसलाई त्यसमा स्वीकार गर्न मैले केही गाह्रो छैन। तर तपाईँ जतिको चाहिँ नि मेरो आदरणीय व्यक्तित्वले जनतामा कुनै कुरो तपाईँ राख्नुहुन्छ भने प्रमाण सहित
सही सूचना दिनु पर्यो, गलत सूचना दिनु भएन,
सही
दिनु पर्यो।
भ्रमपूर्ण
सूचना दिँदैछु,
मैले
सूचना दिनु भएन
सही
उहाँलाई भन्दैछु, उहाँले
पाकिस्तान। मेरो आग्रह छ,
सूचना दिँदैछु।
भन्नुभयो
हामी बहसमा छौँ होइन। तपाईँले भन्नुभयो महन्त ठाकुर घर पारी छ भन्नुभयो, उहाँले भन्नुभयो म अनुसन्धान गर्न तयार छु।
होइन, मैले भने नि, अरे म अहिले गाडीमा लिएर जान्छु उहाँलाई, तपाईँसँग हिँड्नुहोस् तपाईँको क्यामेरा टिभी सहित, र उहाँ एक महिना घुम्नुहुन्छ मसँग, जति दिन भन्नुहुन्छ, तर उहाँ नेपाली जनतालाई उत्तर दिनुपर्छ तपाईँकै टेलिभिजनबाट आएर कि मैले यो कुरो सही साबित गरेँ अथवा गलत साबित गरेँ। म तपाईँलाई भन्छु यस्तो यस्तो कुरा गर्न मिल्छ? उहाँले त्यो घरको विषय उठाउनु हुन त यो महन्तजीसँग रिलेटेड विषय होइन, तर उहाँले राम्रोसँग थाहा होला। आज जो सिंहदरबार जनताको सिंहदरबार हो, त्यो कुनै जमानामा कुनै व्यक्तिको दरबार थियो। आज त्यो दरबार हुने मान्छेहरूको घर अहिले पनि तपाईँलाई थाहा छ नि, लखनऊमा किला दिएर दरबार दिएर हाम्रै देशको नागरिकले राखेको। अहिले पनि तपाईँ जानुहोस्, त्यो यहाँदेखि राजस्थानदेखि लिएर कश्मीरदेखि लिएर तपाईँको बेङ्गलोर सिटीदेखि लिएर लखनऊदेखि लिएर दिल्लीमा हाम्रो देशको तपाईँले भने जस्तै त्यो तथाकथित अथवा पूर्व हाम्रो राजादेखि लिएर शासकदेखि लिएर सचिवदेखि लिएर पूर्व चाहिँ नि तपाईँको आर्मी सेनाको मान्छेदेखि लिएर सबैको घर छ त अमेरिकामा, इङ्ल्यान्डमा, भारतमा। तर त्यो महन्तजीकोमा छैन। मैले खालि के मात्रै भनेको, अनि उहाँ जस्तो मान्छेले घर बनाए, उहाँको छोरा भोलि अस्ट्रेलियामा होला, पिआर लिन्छ, उहाँको छोराको घर अस्ट्रेलिया हुँदैन। मेरो भाइ चाहिँ आधा पुस्ता विदेशमा छ, उसको घर विदेशमा हुँदैन। विदेशमा घर हुनु समस्या होइन नि, तपाईँ अलिक खुला हुनु पर्यो नि। फोरेन डायस्पोरा भन्छ, विदेशमा घर भयो नेपालीको त गौरवको विषय हो नि त। घर हुनुपर्छ, शिक्षा लिनुपर्छ, रोजगारी लिनुपर्छ, विश्वमा नेपाली यो क्षमताको छ भनेर देखाउनुपर्छ हामीले। त्यसैले उहाँले जुन विषयहरू उठाउनु भएको छ, सतही कुराहरू गरेर देशलाई भ्रमित गर्ने काम नगर्नुहोस्। यहाँ देशमा सरकार छ, कानुन छ, कानुन टेकेर यदि सुरेन्द्र झा तपाईँको नजरमा दोषी छ साबित गर्नुहोस्, मलाई जेल कटाउनुहोस् न तपाईँ, सिम्पल विषय हो नि। यो चाहिँ तपाईँको नव नेपालीहरू छ, हेर्नुहोस् म तपाईँलाई भन्छु, नव नेपालीहरू सिक्किम, मिजोरम, दार्जिलिङ, कालिम्पोङबाट रातारात आउनेहरू तपाईँको भाषा मात्रै मिलेको कारण, नेपाली भाषी मात्रै भएको कारण यहाँ चाहिँ नागरिकता लिएर चाहिँ यहाँ मैले भने 246 जना मान्छे उच्च पदस्थ नागरिकको नाम मैले जान्दछु। मैले यो बोल्न चाहन्न, किन उहाँहरू नेपाल बनाउन पनि योगदान गर्नुभएको छ, सम्मानित ठाउँमा पुगिसक्नुभयो, उहाँहरूको नाम लिँदाखेरि पीडा हुन्छ।
ती मान्छेहरू चाहिँ सबै नेपाली भए, किन भन्दाखेरि उसलाई नेपाली भाषी हो कि। तर उहाँलाई जानकारी होला कि मैथिली भाषा यो देशको दोस्रो लार्जेस्ट भाषा हो, तर मैथिली भाषी मान्छे त बिहारमा तपाईँको 6 करोडभन्दा बढी छ, भोजपुरी भाषी त तपाईँको चाहिँ युपीमा तपाईँको 4 करोडभन्दा बढी छ, 5 करोडभन्दा बढी छ भने भाषा मिलेकै भरमा उसलाई नेपाली भनिदिने?
बालकृष्णजी, हामीले जसरी आग्रह पूर्वाग्रह राखेर बहस गर्नुभन्दा पनि सही सूचना दिनुहोस्।
उहाँहरू जस्तो साथीहरूले यस्तो कुरो भन्न मिल्छ?
आज तपाईँ नागरिकता अध्यादेश आवश्यक छ भन्ने उहाँहरूको जिकिर छ।
होइन, म
अझै पनि देशले जनताले नागरिकता पाउनुपर्छ, अनागरिक भएर कोही पनि बस्न चाहँदैन देशमा।
छैन हो। अब नागरिक कुन 19 साल पुस 1 गतेलाई आधार वर्ष बनाएर छानबिन गरौँ। तर बारम्बार छट्टु स्याल बाँदर झगडा गर्छन् रोटीमा, छट्टु स्यालले रोटी खाए जस्तो बारम्बार राजनीति परिवर्तन गर्दै जाने अनि आधार वर्ष परिवर्तन गर्दै जाने।
होइन, परिवर्तन त जनताले गरेको हो।
जनताले गरेको पनि देशको अहितमा गर्नु त मान्ने हुँदैन।
हाम्रो देशमा हरेक आन्दोलनमा जनता सहभागी छन् क्या। 60 सालदेखि अहिलेसम्मको कुरा गर्दाखेरि जनता सडकमा नआएको भए नेपालमा
होइन, जनता कहाँबाट आएका जनता? 12 बुँदेबाट आएका जनता होइन। होइन,
अब
सिस्टम परिवर्तन हुन्थ्यो।
12 प्रचण्डलाई 12 बुँदे दिल्ली सम्झौता ज्वाइँ नपालेको भए नेपालमा राजनीति परिवर्तन हुन्थ्यो?
उहाँको कुरा मान्ने हो भने, ए सुन्नुहोस् एउटा कुरा, अरे तपाईँ सुन्नुहोस्, अब उहाँको कुरा मान्ने हो भने त नोइडामा प्रचण्ड बस्थे, ऊ विदेशी भइहाले। त्यो बाबुराम त्यही नोइडामा घुमिरहन्थ्यो फिरन्थ्यो थियो, त्यो तपाईँको चाहिँ विदेशी भइहाले।
बन्दुक कसले दियो?
उहाँको परिभाषा मान्ने हो भने उहाँले एउटा कुरा तपाईँले बुझ्नुहोस् न, तपाईँ त यहाँ कोही कहिले राज्य संयन्त्रमा पुग्नु भएको छैन जसले 10-10 पटक 15 पटक होइन, अरे उता ए उताको मान्छे कसलाई तपाईँलाई उताको मान्छे भने तपाईँले त्यसो भए
विदेशीका लागि काम गर्ने त्यो त उताका बारी मान्छेका मात्रै पुग्छन्, यता मान्छे त पुग्दै पुग्दैन नि। कि 12 बुँदेवाला हुनु पर्यो कि तब नागरिक हुनु पर्यो?
त्यसो भए हाम्रो देशमा छ नि राजाले शासन गरेको होइन,
त्यसै
हो,
उहाँको भनाइ त ऊ पनि उतैको मान्छे हो त।
अनि उतैको हो त, पूर्व राजा ज्ञानेन्द्र पनि उतैको हो त, राजा वीरेन्द्र पनि उतैको हो त, महेन्द्र पनि उतैको हो त।
राजाले ज्ञान नागरिकता विधेयक सुन्नुहोस्, नागरिकता विधेयक
मलाई बताउनुहोस् तपाईँ।
अरे तेरिका लाल मोहनलाई सुन्नुहोस्, यहाँ यस्तो कुरा गर्नुहुन्छ तपाईँ, सुन्नुहोस्।
लालमोहर नलागेका कारणले राजा वीरेन्द्रको वंशनाश भयो भन्छन्, केही भन्ने मान्छे पनि छन्।
अहिले जुन नागरिकता विधेयक आएको छ उहाँ
46 सालदेखि नागरिकताको आक्रमण हो। म यो एक दर्जन मुद्दा दिएर रोकाउने
46 सालदेखि आक्रमण भएको छ। सुन्नुहोस्, यहाँ 46 सालदेखि पनि यहाँ मान्छे हुलेर ल्याएको छ तपाईँको दार्जिलिङ कालिम्पोङ चाहिँ नि त्यो मिजोरम सिक्किमबाट।
उजुर हाल्न जान्नुहोस् न त, किन नहाले? मैले त हालिराखेको छु।
अरे तपाईँले हालिहाल्नु, मैले त तपाईँलाई अझै एउटा काम दिन्छु, तपाईँ लयर हो, सुन्नुहोस् न, होइन राम्रो कुरा, तपाईँ अझै मैले एउटा काम दिन्छु। नागरिकता छानबिनको लागि तपाईँले आयोग बनाउनुहोस्, शक्तिशाली आयोग बनाउनुहोस्। त्यसको अरे सुन्नुहोस् न, तपाईँ मेरो कुरा सुन्नुहोस् न, त्यसको अगुवाई तपाईँ गर्नुहोस् र तपाईँ साँच्चीकै त्यो समस्या समाधान गर्न खोज्नुहुन्छ भने तपाईँ अनसन बस्नुहोस्, तपाईँसँग म पनि सकेसम्म गरौँला, सकेसम्म तपाईँलाई सहयोग गरौँला, अनसन बस्नुहोस् र यसको निक्रियोल निकाल्नुहोस्।
जितेन्द्रको बनेकै थियो त।
यहाँ त्यो टिभीमा रेडियोमा बोलेर त्यही त्यो हावा फिजाउने हाउगुजी फिजाउने काम गरेर झुठो बोलेर तपाईँको सम्मान हुँदैन। आज जुन नागरिकता विधेयक आएको छ, म तपाईँलाई भनौँ एउटा हेर्नुहोस् अर्जेन्सी अहिले के भनिदियो भने अहिले जुन सर्वोच्चले, फेरि एउटा कुरा म भनिदिन्छु तपाईँलाई, अहिलेको अध्यादेश चाहिँ खारिजी भएको होइन, कार्यान्वयन नगर्नुहोस् भनेर रोकेको मात्रै हो, रोकेको मात्रै हो।
होइन, कार्य नगर्नु भनेको खारेजीको सङ्केत पनि हो, रोक्यो नि त।
सुन्नुहोस्, रोकेको मात्रै हो। म सम्मानित सर्वोच्च अदालतलाई यहाँ तपाईँहरूको सञ्चार माध्यमबाट पनि विनम्रतासँग अनुरोध के गर्न चाहन्छु भने सेन्स अफ अर्जेन्सी र सेन्स अफ निडमा चाहिँ उहाँहरूले पुनरावलोकन गर्नुपर्छ। र किन पुनरावलोकन गर्नुपर्छ भन्दाखेरि आज जसले जो जनस्थित नागरिक जसलाई तपाईँले नागरिकता दिनुभयो 1,90,100 कति मान्छे छ नेपाली नागरिक, त्यसमध्येको 70% नागरिक चाहिँ झापा, काठमाडौँ, पहाडको जिल्लामा छ। मधेसमा यसको सङ्ख्या छ तर बहुत कम छ, न्यून छ।
होइन सुरेन्द्रजी, यो अध्यादेशको बारेमा निकै टिका टिप्पणी भएको छ र धेरै अधिवक्ताहरूले त के भन्नुभएको छ भन्दा अध्यादेशबाट काहीँ पनि नागरिकता वितरण हुँदैन,
मैले एक मिनट मैले सिधाइहालेँ, मैले भनिदिन्छु, एकदम राम्रो प्रश्न, मलाई यसको उत्तर दिन दिनुहोस्, मलाई यसको उत्तर दिन दिनुहोस्, एकदम राम्रो प्रश्न।
अध्यादेश ल्याएर नागरिकता दिँदैन। कि नागरिकता भनेको त पार्लियामेन्ट सिस्टममा त तपाईँ त्यहाँ बहस हुन्छ, छलफल हुन्छ, ऐन कानुन पारित हुन्छ अनि नागरिकता दिन्छ क्या।
म त्यसैमा आउँदैछु, म त्यसैमा आउँदैछु, म त्यसैमा आउँदैछु। अध्यादेश किन भन्दाखेरि यो अध्यादेशले मुलुक चलाउनु हुँदैन, किन अहिले संसद छैन। मैले तपाईँलाई अघि भने कि त्यो नागरिक जसले चाहिँ त्यो 5.5 लाख युवा युवती त्यो रोजगारीबाट वञ्चित छ, विदेश जानबाट वञ्चित छ, यतिसम्म कि कोभिडको खोप पनि त्यसलाई लाउन दिएको छैन, त्यो नागरिकलाई कोभिडको खोप समेत लिन दिएको छैन भन्दाखेरि अहिले संसद विघटन गर्यो, त्यसमा त्यो नागरिकको के दोष छ? त्यसले संसद विघटन गरे हो र? संसद विघटन त पार्लियामेन्ट्रियनहरूको चाहिँ असफलताले भएको हो नि। यो चाहिँ सर्वोच्चले बुझ्नुपर्छ कि पर्दैन?
तर पहिला संसद चल्दाखेरि ल्याउनु पर्थ्यो नि त।
त्यो होइन। अनि त्यो कसको दोष हो? त्यो नागरिकको दोष हो? त्यो दोष चाहिँ नि त्यो होइन, त्यो दोष म होइन, म सहमत छु तपाईँको कुरा कि त्यो त नेतृत्वको दोष हो नि, जसले पार्लियामेन्टेरियन भएर काम गरेको छ, पार्टी चलाएको छ, त्यसको दोष छ नि त, यसमा म सहमत छु।
तपाईँ जस्ता जनप्रतिनिधिको दोष हो। तपाईँ प्रतिनिधि हुनुहुन्छ थाहा छैन मलाई। तलब चाहिँ खाने काम चाहिँ नगर्ने।
भने एउटाको दोषको कारणले गर्दाखेरि सर्वोच्च जस्तो सम्मानित संस्थाले नागरिकलाई दुःख दिनु भएन। मेरो भनाइ के मात्रै हो भने अहिले अर्जेन्सी छ। किन अर्जेन्सी छ भन्दा तपाईँले त्यसलाई कोभिडको खोप लाउन दिनुभएको छैन, अध्ययनको अवसर चाहिँ प्राप्त गर्न ऊ चाहिँ पाएको छैन, रोजगारीको अवसर प्राप्त गर्न पाएको छैन, विदेश जान पाएको छैन, शिक्षा दीक्षाबाट वञ्चित छ, व्यवसाय गर्न पाएको छैन, यतिसम्म कि त्यो कोभिडको खोप चाहिँ उसले प्राप्त गर्न सक्छ भनेको अनागरिक भएर राख्नु परेको छ भने केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी, महन्त ठाकुरले नेतृत्व गरेको पार्टी, त्यो शेरबहादुरले नेतृत्व गरेको पार्टी, अरू प्रचण्डले नेतृत्व गरेको पार्टी र त्यो पार्लियामेन्टेरियनहरूको असफलताको बोझ चाहिँ त्यो निरीह नागरिकले दिने, मेरो भनाइ त्यति मात्रै हो। त्यसैले अर्जेन्सी छ, सम्मानित आवश्यकता छ र
आवश्यकता छ बालकृष्णजी, आवश्यकता छ नागरिकताको?
होइन, सुन्नुहोस्,
जनभावनालाई सर्वोच्च अदालतले बुझ्न
आजको दिनमा
पहिले म भन्छु,
नसकेको हो।
नेपाली जनताको लागि नागरिकता आवश्यक छ कि छैन?
होइन, नेपालीलाई नागरिकता आवश्यकता छ, तर यो आन्दोलनका नामबाट बारम्बार आधार वर्ष फेरेर विदेशीलाई दिएका नागरिकताका लागि आवश्यक छैन।
अहिले त नेपालीको लागि हो नि त, नेपाली जनताले नागरिकता पाएका छैनन्।
एक त छानबिन हुनुपर्छ। 19 सालभन्दा पछाडि लिएका जन्मका आधारमा, 19 सालको पछाडि जन्मका आधारमा लिएका नागरिक छानबिन भएन भने यो देश रहँदैन।
तपाईँ छानबिन गर्न तयार हुनुहोस् न त।
आउनुहोस् न त, मलाई जिम्मा अधिकार दिनुहोस्। 19 साल पुस 1 गते आधार वर्ष मानेर त्योभन्दा पछाडिका जन्मका आधारलाई दिएको नागरिकता मलाई आजै मन्जुर गर्छु। तपाईँ केपी शर्मा ओलीसँग पनि नजिक हुनुहुन्छ, उहाँको त सबभन्दा बढी मन्त्री छन्, प्रधानमन्त्री उहाँका कन्ट्रोलमा छन्, भोलि आयोग बनाउनुहोस् मेरो नेतृत्वमा, तपाईँ पनि बस्नुहोस्।
यो एउटा उहाँ हेर्नुहोस्, यो तपाईँको नेतृत्वमा बनाउनुपर्छ भन्ने छैन नि।
अहिले त भन्नुभयो नि छानबिन गर्नुहोस् भनेर, ऊ आउँछ नि अहिले त जितेन्द्र नारायण देव आउँछ नि, अग्नि खरेल आउँछ नि।
101 व्यक्तित्व छ नि, 101 होइन, एक होइन, त्यस्तो होइन, जितेन्द्र नारायण होइन, आउन सक्छ नि, आउन सक्छ नि, होइन होइन होइन, आउन सक्छ नि।
किनभने अहिले बिउ रोप्ने त धनपति उपाध्याय र अग्नि खरेल हुन्। 51 सालमा नागरिकता आयोग बनाएर 60 लाख नागरिकता दिन बाँकी छन् भन्ने तिनै मान्छे हुन्, जसले मन्त्री पनि खायो, संसद पनि खायो, महान्यायाधिवक्ता पनि खायो, अहिले पनि कुनै पदमा छ।
अरे यो सुन्नुहोस् न, 3 करोड एक त के छ भने हेर्नुहोस्, यो हेर्नुहोस्, तपाईँ गलत, तपाईँ हेर्नुहोस्,
यो देशलाई गुमाउँछु भन्नुहोस्, हरेक पद पाउनुहुन्छ तपाईँ।
तपाईँ गलत इन्डेक्सहरू नबोल्नुहोस् न। मेरो यति मात्रै विनम्रतासँग अनुरोध छ, नागरिकता दिँदाखेरि उहाँलाई थाहा हुनुपर्ने हो कि हरेक जिल्लामा हाम्रो सिडिओ कार्यालय छ। त्यो सिडिओ मेरो
होइन, नागरिकता दिने आधार संविधानै गलत बनाउनु भयो तपाईँले।
एक मिनट बोल्न दिनुहोस् न। सिडिओ कार्यालय हाम्रो हरेक जिल्लामा छ। हरेक जिल्लामा त्यो सिडिओ हुनलाई त सर्टेन इयरको अनुभव भइसकेपछि त्यो सरकारको चाहिँ प्रमोटेड लेभलको चाहिँ कर्मचारी हो नि त। तपाईँ चाहिँ धेरै जिम्मेवार, अनि त्यो सिडिओ चाहिँ गैर जिम्मेवार भन्न त मिलेन नि। त्यसैले उहाँहरू हुनुहुन्छ गृह मन्त्रालय।
गलत व्यक्तिले नागरिकता नपाओस्, नेपाली जनताको चाहना।
होइन होइन, मैले के भन्छु भने होइन, अरे त्यसमा सुन्नुहोस् न, यो भावनात्मक कुरा नगर्नुहोस् न तपाईँ। मैले तपाईँलाई भन्दैछु नि, हरेक होइन उहाँ, अरे उहाँको भनाइ तपाईँ, उहाँले त जे पनि भन्नु, उहाँ त कति चिज भन्नुभयो जसको कुनै औचित्य नै छैन यो देशमा।
उहाँको भनाइ छ नि त, भारतीयले नागरिकता नपाओस् नेपालमा,
मैले खालि के मात्रै भन्दैछु भने नागरिकताको सिरियल नम्बर छ, गृह मन्त्रालयमा सबै कुरो रेकर्ड राखिन्छ, तपाईँलाई थाहा छ, सिडिओ कार्यालयबाट रेकर्ड आउँछ।
मेरो त प्रश्नै होइन, आधार वर्ष किन फेरिन्छ बारम्बार, किन वर्ष फेरिन्छ?
तपाईँले होइन यस्तो छ, आधार वर्ष होइन यस्तो छ, आधार होइन, सुन्नुहोस् न, आधार वर्ष किन फेरिन्छ भन्नेमा तपाईँ तर्क गर्नुहोस्, वितर्क गर्नुहोस्, त्यसमा चाहिँ एउटा साझा होइन, मैले जवाब दिने होइन, किन मैले आधार वर्ष फेरेको होइन नि त।
भारतमा 1950 भन्दा छैन, नेपालमा किन फेरियो त्यो भन्नु? त्यसको जवाब दिनुहोस् न।
अहिले पनि आधार वर्ष होइन, अहिले पनि होइन होइन यस्तो नि, अहिले होइन हामीले बनाएको हो।
तपाईँ हुनुहुन्छ होला यही पार्टीमा, संविधान तपाईँले पनि बनाएको होला, हो?
अनि तपाईँ यो, अनि तपाईँ यो संविधानकै विरोधी हो त तपाईँ किन?
किन फेरियो त? किन फेरियो? किन फेरियो? संविधान विरोधी हो।
होइन होइन, अब तपाईँ संविधान विरोधीसँग मैले के डिबेट गर्ने?
अब त के छ भने नेपाल राख्ने कि संविधान राख्ने?
अब उहाँ संविधान विरोधीसँग मैले के डिबेट गर्ने?
यो संविधान हुन्जेली नेपाल सुरक्षित छैन।
अनि के गर्ने? यो संविधान फालिदिने
संविधान फ्याँकिदिने, 5वटा फ्याँक्यौँ नेपाली जनताले, फ्याँक्ने।
अनि यो छोटो फाल्ने? त्यसो भए उहाँ फाल्नेको उसमा टिममा हुनुहुन्छ, फाल्नेसँग उहाँलाई डिबेट गर्नुहोस्।
जबसम्म यो संविधान रहन्छ देश सुरक्षित छैन।
उहाँको समस्या नागरिकता होइन, उहाँको समस्या के हो भने उहाँको समस्या, अरे तपाईँले जतिसुकै धारमा लानुहोस् न, त यो 3 करोड नेपालीले एउटा 3 करोड धार हुनसक्छ, तपाईँ त्यसमध्येको एउटा हो।
अब दुई धारमा जानु पर्यो नेपाल।
उहाँको समस्या नागरिकता होइन, उहाँको समस्या संविधान हो, उहाँको समस्या संविधान हो।
संविधान फाल्ने समस्या हो। अब
उहाँको समस्या के हो भने भन्नु हुँदैन। धेरै चाहिँ नि त्यो वकिल भएर चाहिँ मान्छेले नागरिक त्यो भ्रष्टाचारको विरुद्धमा आन्दोलन गराउने साथीहरू मेरो अनन्य मित्र हुनुहुन्छ, म नाम लिन्न। यो केपी ओलीको मुद्दा लडेको बापत 7 लाख, 5 लाख, 3 लाख, 11 लाखसम्म पैसा बुझेको देख्नु भएको छ तपाईँले, होइन?
बालकृष्णजीले कति पैसा बुझ्नुभयो?
यस्तै बुझ्नेहरूको चाहिँ नि हाउगुजी आउँछ यहाँनिर, होइन?
सरकारलाई सोध्नुहोस्, त्यहाँ हिसाब छ।
यस्तै पैसा बुझ्नेहरूले यस्तो काम गर्छ।
केही पक्षमा तपाईँले बहस गरेको हो,
त्यसैले
पहिले गरेको,
अब
मैले के भन्दैछु
अहिले अब नगर्ने,
गर्ने नगर्ने?
होइन,
किनभने उहाँले नागरिकता अध्यादेश ल्याउनु भयो।
अब उहाँ त व्यावसायिक वकिल हो, उहाँले जनताको विषयको कुरा गर्दाखेरि मलाई त के लाग्छ, कति फी तिर्यो उहाँले, त्यसमा उहाँले बोलिदिने हो। यस्तो विषय तपाईँले नउठाइदिनुहोस् ऋषिजी। मेरो अनुरोध के छ भने अहिले जुन मैले एउटा महत्त्वपूर्ण विषय भनेको छु, केही बिग्रेको छैन, हामी सरकारमा छौँ, हिजोसम्म परिस्थिति अर्कै थियो, सरकारको जिम्मेवारी हामीले लिनुपर्छ। र मैले तपाईँलाई भन्दैछु कि नेपाल सरकारले सम्मानित सर्वोच्च अदालतलाई हामीले बुझाउन सकेनौँ कि यसको आवश्यकता किन थियो अध्यादेशको भनेर हामीले बुझाउन सकेनौँ।
फेरि हामीले अपिल गर्छौँ सम्मानित सर्वोच्च अदालतले, हामी फेरि अपिल गर्छौँ र हामीलाई
फेरि अपिल गर्नुहुन्छ, के हुन्छ त्यतिखेर? बालकृष्णजी
अब उहाँले गर्न पाउनुहुन्छ।
विश्वास छ सम्मानित सर्वोच्च अदालतले जनभावनाको चाहिँ नि कदर गर्छ र त्यो चाहिँ अगाडि बढ्छ।
कदर गर्छ भन्ने।
किन भन्दा मैले भने नि कोभिडको इन्जेक्सन लाउन पाएको छैन, तपाईँ यसो अमानवीय हुने।
कोभिड त तपाईँका मूल देशले कोभिडै भ्याक्सिनै पठाएको छैन त कहाँ लाउने इन्जेक्सन? पैसा तिराए भ्याक्सिन ल्याउनु भएन।
हेर्नुहोस्, मैले तपाईँलाई भने कि तपाईँ जन्मको आधारमा मैले तपाईँलाई सम्मान गर्छु। तपाईँले जुन मलाई मूल देश भन्नुभएको छ, तपाईँलाई मैले मानहानीको मुद्दा हाल्छु।
12 बुँदे मूल देश, 12 बुँदेको सम्झौता, 12 बुँदे सम्झौताको आधारको संविधानमा तपाईँ संरक्षण गर्नुहुँदैछ, हाल्नुहोस्।
सुन्नुहोस् यहाँ, तपाईँ मूल देश भनेको के भन्नु? तपाईँले मैले मानहानीको मुद्दा हाल्छु। तपाईँलाई मैले भने नि, तपाईँले मैले मानहानीको मुद्दा हाल्छु। तपाईँले मैले भने नि, तपाईँ मूल देश, तपाईँ कुन मूल देश हो?
12 बुँदे नेपाल, यो संविधानको मूल देश कुन हो?
तपाईँको मूल देश कुन हो? तपाईँले मेरो मूल देश सोध्ने? तपाईँले मेरो मूल देश सोध्ने?
12 बुँदे हो।
अरे यो नेपाल भन्ने देशको नामै नहुँदाखेरिको नै चाहिँ जसको इतिहास थियो, जसको इतिहास बेचेर तपाईँ आज त्यहाँ गर्जिँदै हुनुहुन्छ, म त्यसको अरे तपाईँ राजेन्द्र महतो कुरा नगर्नुहोस्, तपाईँ मसँग मेरो कुरा गर्नुहोस् न।
अनि राजेन्द्र महतो त बाबुभन्दा पहिले नआएर त ल्याएर नि त फेरि तपाईँको पार्टीको नेता त हो नि, तपाईँको उप प्रधानमन्त्री त हो नि।
तपाईँले मेरो मूल देशको कुरा गर्ने? उप प्रधानमन्त्री हो, उसले क्वालिफाइड गरेको छ उप प्रधानमन्त्रीलाई, तपाईँले यसमा के टाउको तपाईँ बन्न पाउनु भनेर चिच्याउने यहाँ? तपाईँले मेरो मूल देशको कुरा गर्ने? तपाईँ जति तपाईँलाई मैले लाइसेन्स दिनुपर्छ, प्रमाण दिनुपर्छ मैले मेरो मूल देश कुन हो भनेर। फटा कुरा नगर्नुहोस्।
तपाईँ 12 बुँदेको संविधानको संरक्षण गर्ने मान्छे हुन् तपाईँ।
तपाईँलाई मैले भन्दै, तपाईँ फटा कुरा नगर्नुहोस्, तपाईँ फटा कुरा नगर्नुहोस्। 12 बुन्दे, अब 12 बुन्देको सहमति सम्झौता गर्ने त मैले भने त यो देशको 99% जनता थियो, तपाईँ छुट्नुभयो।
जे बिउ रोप्नुभयो धतुरो रोपेर गुलाब फुल्दैन।
किन त्यो झोला बोकेर जाने ज्ञानेन्द्रको पनि त केही थियो नि, तपाईँ जस्तै झोलेहरू थियो।
झोले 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 जति गए
अहिले पनि त्यही अवशेष तपाईँले खोज्नु भएको छ, त्यो सम्भव छैन, खोला फर्केर आउँदैन। यो व्यवस्था अगाडि बढ्छ, यो अगाडि जान्छ।
देश त फर्किएर आउँछ नि त। सिक्किममा राजा गएपछि देश गयो,
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल कसैले चित्त बुझेको छैन भने त्यो आफ्नो विचारधारा अगाडि बनाओस् जनतामा, तर जनताले स्वीकार गरेको छैन।
गणतन्त्र सिक्किम पनि गयो नि।
अरे तपाईँले सिकेकै त्यति, तपाईँ फेरि वैयात हेर्नुहोस्, तपाईँ सबै सम्मानित व्यक्तित्वहरूलाई तपाईँ मेरो अगाडि यस्तो कुराहरू नगर्नुहोस्।
रामचन्द्र पौडेल थियो त्यहाँ पनि, त्यहाँको रामचन्द्र भन्दैछु, यहाँको होइन।
तपाईँले होइन, तपाईँ जहाँसुकैको भन्नुहोस्, तपाईँलाई यस्तै यस्तै बोल्न मन छ भने टुडी खेलमा गएर चिच्याए हुन्छ।
टुडी खेल त अहिले घर बनाएर राख्नुभयो त, तपाईँकै सरकारले घर बनाएर राखिदियो नि, कहाँ छ टुडी खेल चिच्याउने ठाउँ?
तपाईँलाई होइन, मैले भने नि, मेरो सरकारले होइन, मेरो सरकारले खाली पनि गराउँछ, चिन्ता नगर्नु, खाली हुन्छ, एकदम खाली हुन्छ।
लु खाली गराउनु, भोलि खाली गराउँ त, भोलि गराउँ, 7 दिनमा खाली गराउनु, म त्यहाँ आमसभा गर्छु।
त्यसमा हामी एउटा निष्कर्ष पुग्यौँ सुरेन्द्रजी, अब नागरिकता समस्या समाधान हुन्छ, तपाईँहरू अदालत जानुहुन्छ अपिल गर्न।
निश्चित रूपले समाधान हुनुपर्छ। किन भन्दाखेरि मैले तपाईँलाई भनौँ, मधेसको चेलीबेटी महिलाहरू कामको सिलसिलामा विदेश जाँदैनन्, उसको सांस्कृतिक आफ्नै प्रकारको सभ्यता छ। तर पहाडको हाम्रो दिदीबहिनी आमाहरू विदेश जानुभएको छ, विभिन्न कारणले गर्दाखेरि चाहिँ तपाईँको बच्चा जन्मिन सक्छ, पिताजीको नाम भन्न नसक्ने अवस्थामा छ। जसको मैले तपाईँलाई भनौँ, यो अध्यादेश आउने बित्तिकै काठमाडौँमा मात्रै मैले कमसेकम सयौँ कल प्राप्त गरेको हुला, त्यो तपाईँको मकवानपुरबाट कल मैले प्राप्त गरेको हुला, उता तपाईँको रसुवाबाट मैले कल प्राप्त गरेको हुला। त्यो कोही चाहिँ झा मण्डल यादव थिएन, पासवान थिएन, त्यो सबै होइन पहाड मूलको मेरो नागरिक थियो, मैले त्यसको जिम्मेवारी लिँदैछु भन्दाखेरि त्यो सन्तान, उसको सन्तानलाई नागरिकता नदिने भन्ने हुन्छ?
अहिले धेरै पहाडीहरूले मलाई फोन गरेका थिए, नागरिकता नपाउनु धेरै छन्,
मेरो एउटा भनाइ, आधार वर्ष नफेरेर
तपाईँ यसरी असंवेदनशील भएर कुरा गर्न मिल्छ?
धेरै छन्, किनभने मलाई पनि धेरै ठाउँबाट फोन आएको छ,
अनि यस्तो
सुन्नुहोस् है,
नागरिकता चाहिन्छ,
असंवेदनशील कुरा गर्ने, उहाँ आफूले अधिवक्ता भन्नुहुन्छ, जे पाए त्यही बोल्नुहुन्छ उहाँ।
19 साल पुस 1 गतेलाई आधार वर्ष मानेर अहिले पनि छानबिन गरौँ, तर 72 साल असोज 2 गतेलाई आधार वर्ष मानेर तिब्बतियन शरणार्थी, भुटानी शरणार्थी, भारतका तपाईँको 1950 का सन्धिको सुविधाका मान्छे, त्यसलाई नेपालीले नागरिकता दिन सक्दैन।
तपाईँहरू जस्तै मान्छे छ, केही दुई तिनजना मान्छे छ जसले वाहियात वाहियात कुरा चाहिँ जनतामा लगेर भ्रम सिर्जना गरेर सोझा सोझा नेपाली जनतालाई चाहिँ अफवाह फिजाउने बाहेक केही काम छैन। तपाईँलाई म भनिदिन्छु, यस्तो कुराहरू चाहिँ झुटफुसको कुराहरू नगर्नुहोस् तपाईँहरू। एउटा अब तपाईँले गर्ने भनेको के, तपाईँले देखिरहेको छ जनताले।
गर्नुहुन्छ त के हो? सरकार त थुन्नुहोस्
अरे तपाईँ जस्तै थुनेर त्यो थुनाको जमिन पनि बर्बाद गर्नु हुँदैन।
होइन, तपाईँ मान्छे मारे या तपाईँको योग्यतावाला प्रधानमन्त्री हुनुहुन्छ, मार्न पठाउनुहोस्।
तपाईँले थुनेर के हुन्छ?
छन् नि त योग्यतावाला, 15,000 18,000 मान्छे मार्ने त तपाईँले नेतै बनाएको छ नि, मार्न पठाउनुहोस्।
तपाईँले थुनेर के हुन्छ? अरे मैले बनाएको, नेपाली जनताले बनाएको छ नि, नेपाली जनताले बनाएको छ नि, नेपाली जनताले बनाएको छ नि।
जनताले बनाए कि कसले भविष्यमा थाहा हुन्छ। अब कुन जनताले बनाए अब हेर्दै जाउँ न, हिसाब किताब त होला नि।
अब भयो, अब यसको उत्तर छ। कुन जनताले बनाए त्यो देखिराख्नु भएको त नेपाली जनताले बनाएको छ, तपाईँले बनाउनु भएन होला, त नेपाली जनताले बनाएको छ,
अब हेरौँ न पछि कुन जनताले बनाए, आइहाल्छ नि हिसाब।
नेपाली जनताले बनाएको छ, जनताले अधिकारको लागि लडेको छ, प्रजातन्त्रको लागि लोकतन्त्रको लागि जनता लडेको छ, जनताले ल्याएको सिस्टम हो यो।
बिल्कुल लडेको छ।
यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरेन्द्रजी।
विचार राख्ने अवसर दिनुभयो, हार्दिक धन्यवाद।